अब पुरापुरी निभायो भने अँध्यारो हुन्छ कि हुँदैन? हुन्छ। अँध्यारो भएछ कता हो कता हो हो, यति साह्रो। त्यो त कतिसम्म चाहिँ उहाँले चाहिँ बलिरहोस् भन्ने इच्छा गर्नुहुन्छ। यशाया किताब 42 अध्यायमा आउनुहोस्। यशाया किताब 42 अध्यायमा 42, आइजाया 42, 42 अध्यायमा आउनुहोस्। 3 पद पढ्नुहोस्। कस्तो कति साह्रो प्रेमी। लु पहिला 42 को 1 पद पढ्नुहोस् न, आत्माको कुरा गर्छु, म पढिदिन्छु। हेर मेरो दास जसलाई म सम्हाल्छु, मेरो चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु भन्छ। अब त्यसो भनिसकेपछि 3 पदमा त्यो आत्माले चाहिँ कति साह्रो गर्ने अरे पढ्नुहोस् 3 पद।
किच्याएको निगालोलाई तिनले भाँच्ने छैनन्।
किच्याइएको निगालोलाई भाँच्ने छैनन्
धुवाँ निस्किरहेको सलेदोलाई
भनेपछि पुरापुरी तेल सकेर अब सकिन आँटेको, अनि
तिनले निभाउने छैन।
निभाउने छैनन्,
तिनले न्याय सत्यतामा ल्याइ पुर्याउने छैन, पुर्याउने छैन।
हो पुर्याउने छन्। हो। अब कति साह्रो अरे निगालो भन्ने चाहिँ माने जस्तै हुन्छ। यता हेर्नुहोस् मलाई, निगालो भन्ने चाहिँ माने जस्तै कफुल्लो। माने त अब हाम्रो यहाँ छोरीहरूले, अहिलेको जवान छोराहरूले देखेको छैन। माने कर्कला भन्ने क्या हो देखेको छैन। बेला बेला जाँदा गाडी रोकेर सिक्दा पनि हुन्छ। हाम्रो बाजेको छाता भन्न सक्दैन, तपाईँले त ओढेकै छैन बाजेको छाता। हामीले ओढेको, तपाईँको अब त्यो पाउनु पाए घुम ओढ्न नपाउने, त्यो छाता ओढ्न नपाउने त अनलकी भन्छु म त। हो, त्यो माने कति कफलो हुन्छ। त्यो माने चाहिँ गाडीले क्याच्चै खिच्यायो भने मानेलाई दुईपट्टि एउटा काठ लगाएर सोझ्याउन सकिन्छ?
सकिँदैन, सकिँदैन।
किसिम गरेर फेभिकलहरू लाउँदा पनि हुँदैन होला। तर त्यस्तो खालको भाँचिएकोलाई पनि के गर्ने अरे? फेरि पढ्नुहोस् 3 पद।
किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्।
त्यसले गर्दा तपाईँलाई त्यति साह्रो बनाउन खोज्नुहुन्छ प्रभुले, त्यति साह्रो माया गर्नुहुन्छ उहाँको रगत परेको कारणले गर्दा। त्यहाँदेखि
धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्।
सलेदोलाई निभाउने बस भयो। त्यति साह्रो तपाईँलाई चाहिँ मरिहत्ते गरेर बनाउन चाहेको, बाल्न चाहेको, तेल थप्न चाहेको प्रभुपट्टिबाट चाहिँ यति साह्रो छ। त्यस कारण धेरैजना त्यो स्वर्गको राज्यमा पुग्छन्, अन्तिममा प्रस्ताव गरेर पुग्छन्, उनीहरूको घर चाहिँ जल्छ। हिजो पढेको फेरि पढाउनुहोस्, पहिला कोरिन्थी 3 अध्यायमा, 3 अध्यायको 12 पद पढ्नुहोस्।
तब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ।
कुनै मानिसले जगमाथि चाँदी, रत्नहरू, काठ, घाँस लैजान्छ हुनेछ। अब के सुन्नुहोस्, कोही जग्गा सुन पनि लायो अरे, कोही जग्गा चाँदी पनि लायो अरे, कोही जग्गा घाँस ल्या लगाइदियो घाँस भन्यो अरे, लटर पटर भन्नु त सबजनाले त्यो एउटा सेवा लटर पटर पनि गरेको हुन्छ नि। कोही जग्गा त दाम हालेको हुन्छ निकै, फेरि कोही जग्गा लटर पटर गर्छ। हो, परालहरू आगोले थाम्छ, पराल घाँस काठ थाम्दैन। त्यसले गर्दा लटर पटर पनि कोही जग्गा सेवा गरेको हुन्छ क्या। अब भित्र चाहिँ बुढीलाई सरी भनेको छैन, आएर वचन दियो, लटर पटर भयो कि भएन? घाँस त्यो दिनको घाँस भयो अनि आगो लाग्छ, प्रभुको आगोले हुरुर आगो लाग्दा त भरे कसैको सुन रहेछ भने रह्यो, कसैको चाँदी रहेछ भने रह्यो, कसैको बहुमूल्य पत्थर रहेछ भने रह्यो। अनि फलानाले त यस्तो डरलाग्दो सेवा गर्दै थिए त। अब फेरि हेर्नुहोस्, क्वान्टिटी भर्सेस क्वालिटी भन्नुहोस् त इङ्ग्लिसमा पहिला। अब इङ्ग्लिसमा अझै भन्नु पऱ्यो भने क्वालिटी ओभर क्वान्टिटी भन्नुहोस्। अब क्वालिटी भनेको कम्ती गर्यो तर बहुत प्रार्थना गरेर गर्यो, बहुत सोचेर गर्यो, सोचेर बोल्यो, वचन पनि कम्ती दियो तर व्यवहारिक प्र्याक्टिकल दियो भने त्यो चाहिँ सुन भयो। के भयो? तर अब जीवन चाहिँ त्यस्तो छैन, लेक्चर चाहिँ लामो दियो भने त्यो पनि फेरि पराल भयो। के भयो? अब एक ट्रक पराल र एक तोला सुनको औँठी कुन चाहिँ ज्यादा कुन चाहिँ कम
सुन्नै ज्यादा
होइन बोक्नु पऱ्यो भने
पराल बेसी
कहाँ हो परालको भारी कुन चाहिँले घिसाउँछ? एक ट्रक पराल, एक ट्रक पराल एउटाले बोक्न सक्छ? सक्दैन। कत्रो हेर्दा संसार भयो कि भएन, तर सुनको औँठी त यसो गोजीमा हाल्यो भने कि भएन। त्यसले गर्दा धेरै गर्यो, ठुलो गर्यो भनेर होइन, कस्तो क्वालिटीको गर्यो, कस्तो योग्यताको गर्यो, कति खारिएको गर्यो, त्यसमाथि निर्भर हुन्छ। त्यो त घाँस पराल धेरै देखिन्छ, सुन सानो हुन्छ, खारिएको हुन्छ। त्यो त कम्ती गर्ने खारिएको, कम्ती गर्ने, व्यवहारिक गर्ने, कम्ती गर्ने, सोचेर बोल्ने, यसलाई चाहिँ सुन भन्छ। त्यसो त हितोपदेशको किताबमा पनि लेखेको छ नि, ठिक समयमा उचित प्रकारले दिएको वचन चाहिँ सुनको थालमा चाँदीको कुनै के भनेर लेखेको छ कि छैन? छ कसैको थाहा छ? म त्यतापट्टि नजाउँ। ल, यहाँ हामीहरू पहिला कोरिन्थी 3 अध्यायको अहिले हामी पढ्दैछौँ, त्यहाँनिर 13 पद पढ्दै जानुहोस् अगाडि। म पढ्छु। किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ। हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ। 14 पद, कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। 15 पद, कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो। भनेको चाहिँ धार्मिकताको लुगा पनि आधी उधी डढेको हो, टाटेर पाङ्रे भएको, अन्तिममा प्रस्ताव गरेर कोही चाहिँ लास्टमा अन्तिममा सबजना बडालाई बोलाइदियो भन्छ, कसलाई बोलाइदियो भन्छ, लास्टमा गएर मर्ने बेलामा प्रस्ताव गर्छ, अनि आधा उधी डढेको लुगा लिएर माथि पुग्छ भनेर कति राम्रो पिक्चर बताइदिएको। यस कारणले गर्दा अब जग प्रभु यीशु मसीह हुनुभयो, त्यसमाथि कस्तो घर बनाउने त्यो चाहिँ तपाईँ र म माथि निर्भर हुन्छ। अब आज कति बज्यो भन्नुहोस् त एकजनाले?
8 बज्नु 10 मिनट,
8 बज्नु 10। हिजो हामीले कति बजिसकेको?
9 बजे
9 बजिसकेको। ल अलिकति कति 15 मिनट हेरौँ अझै कि भोलि हेरौँ?
15 मिनट हेरौँ।
हजुर हजुर हेर्ने? Do you want to continue? भन न, फ्रेङ्क, बी फ्रेङ्क। ल कन्टिन्यू गर्ने भने चाहिँ हेरौँ। अब मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। त्यो सामग्री भन्छ नि, materials, what materials you are suppose to put on that above the foundation for superstructure. अब मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। अब प्रभु यीशु मसीहले भन्न थाल्नुभयो हो, 5 अध्यायमा हिजो मैले भनेको थियो, त्यो 5 अध्यायको सन्देश दिँदाखेरि पनि प्रभु टापुमा जानुभयो अथवा पहाडमा जानुभयो, टापु भनेपछि पहाडमा जानुभयो। अनि यो चाहिँ नयाँ नयाँ करारको अब उहाँले सन्देश, नयाँ करार स्थापित हुनुभन्दा अगाडि सन्देश दिनुहुँदैछ। माथि डाँडामा बसेर उहाँले भन्न थाल्नुभयो। अनि पुरानो नियममा पनि ओल्ड कभेनेन्ट स्टार्ट हुनुभन्दा अगाडि मोजेस माथि साइनाई पर्वतमा गएर त्यहाँबाट वचन भन्यो। अनि ओल्ड कभेनेन्टमा 10 कमान्डमेन्ट्स दिएको, अनि प्रभु यीशु मसीहले नयाँ नियममा आएर चाहिँ मत्तीको किताब 5 अध्यायमा चाहिँ 10वटा बी एटिच्युड्सहरू भन्नुहोस्, बी एटिच्युड्स।
बिहे
अब आज म होमवर्क दिन्छु हाम्रो छोरीहरूलाई हो, तिमीहरू नै अलिक क्वालिफाइड छ, अन्त हाम्रो यता एबेनेजर पनि क्वालिफाइड मान्छे हो। अब यहाँनिर मत्तीको किताब 5 अध्यायमा अब 10 कमान्डमेन्ट्सको इक्विभ्यालेन्ट भनेको चाहिँ 10वटा आज्ञाको बराबर इक्विभ्यालेन्ट यता पनि प्रभुले 10वटा बी एटिच्युड्सहरू दिनुभयो, यो प्रकारले स्टार्ट गर्नु भनेर। अब त्यो बी एटिच्युड्सहरू चाहिँ 10वटा छ, तर यहाँ यसो हेर्दा 9वटा मात्रै देखिन्छ। भोलि आएर मलाई बताउनु 10 चाहिँ यो भनेर। अहिले म पढेर सुनाउँछु। 5 अध्याय एउटा मेरो पछाडि भन्नुहोस्, आत्मामा गरिब हुनेहरू धन्य हुन् भन्नुहोस्।
धन्य हुन्।
एक भन्नुहोस् एकजनाले, यता तपाईँले चाहिँ 1 2 भन्दै जानुहोस् ल।
एक,
अब अर्को फेरि शोक गर्नेहरू, सबैजना भन्नुहोस् न, धन्य हुन्।
दुई, दुई,
2। अच्छा, नम्र हुनेहरू
नम्र हुनेहरू धन्य हुन्।
धन्य हुन्।
तीन,
3। अच्छा, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्।
चार,
4। अच्छा, दया गर्नेहरू धन्य हुन्।
दया गर्नेहरू धन्य हुन्। पाँच,
5। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्।
धन्य हुन्। छ,
6। मेलमिलाप गराउनेहरू धन्य हुन्।
मेलमिलाप गराउनेहरू धन्य हुन्। सात,
7। धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्।
धार्मिक धन्य हुन्। आठ,
8 भयो, एउटा कहाँ हराए?
आठ,
अच्छा, 11 पद, तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन् अथवा सताइनेहरू धन्य हुन्।
धन्य हुन्।
कतिवटा भयो? 9। अब एउटा चाहिँ तिमीहरूले दुईजना खोज्ने। It should be 10 all together. That is the homework for you. हो, It is hidden there, लुकेको छ, त्यसलाई just you have to find it out.
त्यहाँ लुकेको छ।
ल भोलि टुमरो हुन्छ। अच्छा, अब त्यहाँबाट प्रभुले सुरु गर्नुभयो। अब सुरु गरेपछि चाहिँ प्रभुले यसो भन्न थाल्नुभयो, बिस्तारै सुन्ने है। अब फाउन्डेसन चाहिँ अघि लागिसकेको छ, फाउन्डेसन चाहिँ जिजस क्राइस्ट हो। फाउन्डेसनमाथि सुपर स्ट्रक्चर भन्नु सबजनाले, सुपर स्ट्रक्चर बनाउन थाल्नुभयो।
सुपरस्टार।
दाजु प्रेमले बनाउन थाल्नुभयो, दाजु बुद्धिमानले बनाउन थाल्नुभयो, ब्रदर जीवनले बनाउन थाल्नुभयो, ब्रदरले पदमले बनाउन, सबले बनाउन थाल्यो, आफ्नो आफ्नो प्रकारले बनाउन थाल्यो हो। यस कारणले गर्दा जिरो हुन्छ भन्ने होइन, बहुतको रहन्छ, हरेस खानु पर्दैन। हामीले गरेको प्रत्येक राम्रो राम्रो काम प्रभुले बिर्सिनु हुँदैन। तर जति सक्दो चाहिँ क्वालिटी भनेको चाहिँ गुणस्तरीय एकदमै राम्रो बनाउने प्रयत्न गर्नुपर्छ। अनि इन्कम्प्लिट छोड्नु हुँदैन भन्न सबजनाले। इन्कम्प्लिट छोड्यो भने के भन्छ अरे? लुकाको किताब 14 अध्यायमा आउनुहोस्। लुकाको किताब 14 अध्याय, हिजो पढेको कुरा घरिघरि दोहोऱ्याएर पढौँ न है। लुकाको किताब 14 अध्यायको पहिला पढिदिनुहोस् 29 र 30, 29-30।
नत्र त उसले जग बसालिसकेपछि
नत्र त after the foundation is laid, अनि
त्यो सिद्धाउन सकेन भने यो कुरा देख्नेहरू सबैले यसो भन्दै उसलाई खिसी गर्न थाल्नेछन्, यस मानिसले बनाउन सुरु त गर्यो तर सिद्ध्याउन सकेन।
सकेन भने सबैले थाल्नेछन्, गर्यो सकेन। लाफिङ स्टक भन्नु सबजनाले, गेजिङ स्टक भन्नुहोस्। सबजना हाँस्यो, यो कस्तो खालको क्रिस्चियन हो भने, छानै छैन। हेर्नुहोस् न घर कस्तो छान नभएको हो, भित्तै छैन, हाल्यो सोफा हाल्यो च्यार, पानीले भिजेर खतम हुन्छ कि हुँदैन?
योभन्दा अलिकति अगाडि 10
हुन्छ।
सबै स्वाहा हुन्छ। यस कारणले गर्दा हामीले प्रपर प्रकारको घर बनाएनौँ भने राम्रा राम्रा कुराहरू पनि सबै सकिन्छन्। किनभने बाइबलमा लेखेको छ नि हितोपदेश 24 अध्यायमा, त्यसको कोठाहरूमा चाहिँ राम्रो राम्रो चिज हालेको इच्छा गर्नुहुन्छ अरे प्रभुले। क्या हो? अब के के होला? प्रेम हाल्यो, सद्गुण हाल्यो, भलाइ हाल्यो, कृपा हाल्यो, करुणा हाल्यो, दया हाल्यो, दामी सजाएको घर हुनुपर्ने, तर छानै छैन। के छैन?
छानै छैन।
छानै। अब चाहिँ अलिअलि बाइबलको नोट्स सबै पानीले भिजायो, सबै बर्बाद त भएको। त्यो त आत्मिक कुरालाई चाहिँ संरक्षण गरेर जोगाएर राख्नु पऱ्यो नि त हो। डायरी हुनु पऱ्यो राम्रो, त्यस कारणले गर्दा हो। डायरी कता गयो भिजेर, खोइ थियो हो यतै थियो, छानै छैन, अब कहाँ गयो गयो डायरी, खोइ हिजो लेखेको कहाँ गयो हौ मेरो, त्यस्तो हुन्छ कतिको, केही हुँदैन। फङ्गुटासी भन्नुहोस् त, फङ्गुटासी पनि केही छैन। कोहीले त बाइबल पुरा धोइधोइ खोज्दै गरेको हुन्छ। अस्ति तपाईँहरूमा एकजनाको बाइबल चर्चमा लडिरहेको थियो पर, कसको हो त्यो, नाम चाहिँ म भन्दिनँ भने कति साह्रो बिजी थियो होला, आम्मा बाइबलै छोडेर कुदेछ हो। त्यस्तो हुन्छ क्या। अब कहाँबाट त्यो पढ्ने, घुँडामा कहाँ बस्ने हो, त्यस्तो हुन्छ, छाना बिना घर हो। यसले गर्दा अब हामी मत्तीको किताब 5 अध्यायमा आयौँ। 5 अध्यायको 20 पद पढ्नुहोस्। प्रभुले एउटा प्रमिनेन्ट कुरा बताउनु भयो,
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेनन् भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ।
किनभने भन्दछु धार्मिकताले उछिनेन भने कुनै रीतिले, देख्नु फाउन्डेसन त लगायो नि हो। अब धार्मिकता, अघि हामीले धार्मिक कामहरू भनेर पढेको पढेन? प्रकाशको किताब 19 अध्यायमा पवित्र जनहरूको काम चाहिँ दुलहीको अथवा पवित्र जनको धार्मिक कामहरू भने। धार्मिक काम भनेको चाहिँ क्रुसमा प्रभु टाँगिएको कुरा होइन, विश्वास गरिसकेर हामीले कमाएको धर्म कर्महरू, हामीले कमाएको राम्रो राम्रो कामहरू भनेको त्यो चाहिँ यो कुरा। अब त्यसले गर्दा त्यो चाहिँ कतिको हुनुपर्छ अरे भन्दा चाहिँ भन्दैछ। अब यता मलाई सबजना बिस्तारै हेर्नु पऱ्यो। अब तपाईँहरू लट्टिँदै जान्छ, किनभने थाक्दै गयो, गरम हुँदै गयो, अनि ओभरडोज हुँदै गएपछि थाम्नु सक्दैन, मलाई थाहा छ हो। अब छोटो सकिहाल्छु म, 10 मिनट्सभित्र सक्छु, म बुझ्छु, अनि त्यहाँनिर अरू रहेको भोलि गरौँला। अब यतापट्टि प्रभु यीशु मसीहले ओल्ड टेस्टामेन्टको फरिसीहरूलाई राखेर भन्नुहुन्छ, यतापट्टि चाहिँ हामी नयाँ नियमको प्रभु यीशु मसीहलाई विश्वास गर्नेलाई राखेर भन्नुहुन्छ। यसो भन्नुहुन्छ क्रिस्चियनलाई भनेको, हामीलाई भनेको, ए क्रिस्चियनहरू, तिमीहरूको चाहिँ राइचियसनेस अथवा धार्मिकता चाहिँ ओल्ड टेस्टामेन्टको फरिसीभन्दा चाहिँ ज्यादा हुनुपर्छ है। ज्यादा नागेन भनेदेखि चाहिँ तिमीहरूले चाहिँ भनेको चाहिँ अब यो मान्छे चाहिँ क्लास 5 पढ्ने हो, क्लास 5मा 50% ल्यायो, तपाईँ चाहिँ क्लास 12 पढ्ने हो तर 2 + 2 4 पनि जानेन भने फेल हो कि होइन? त्यस्तो भनेको नि। अब तिमी चाहिँ ऊभन्दा चाहिँ भयङ्कर हुनुपर्छ नि, किनभने तिम्रो बहुत कुरा तिम्रो चाहिँ राम्रो हो, भोलि पर्सि म बताउँछु है।
अनि अब सदुसी र फरिसीको चाहिँ हाम्रो राइचियसनेस हाम्रो ज्यादा हुनुपर्छ। के त्यो भन्नु मतलब चाहिँ सदुसी र फरिसीहरूले 10% दियो, हामीलाई 20% दियो भनेको हो होइन भन्नु सक्छ। उनीहरूले हप्तामा 3 खेप फास्टिङ बस्यो भने हामीलाई 4 खेप बस भनेको हो होइन भन्नुहोस्। त्यही उनीहरूले टाउकोभरि यस्तो वचनको पेटी बाँधेर हिँड्यो, हामी चाहिँ बक्खु नै सिलाउनु भनेको हो होइन। यस्तो केही पनि होइन। के चाहिँ हो त भन्दाखेरि अब सुन्नुहोस्, अब उहाँले टक्कै 21 पदमा यसो भन्नुहुन्छ, यी पुराना मान्छेहरूलाई अथवा पुरानो नियमको सदुसी फरिसीहरूलाई यसो भनिएको थियो, तर म तिमी नयाँ नियमको क्रिस्चियनलाई चाहिँ यसो भन्छु भन्नुहुन्छ। अब सुन्नुहोस् है, फर्स्टको चाहिँ म बताइहाल्छु। पुरानो नियमकोहरूलाई चाहिँ आत्मा टाउकोमा मात्रै आउनुहुन्थ्यो, सिंह मार्थ्यो, भालु मार्थ्यो, बाघ मार्थ्यो, भित्र शक्ति थिएन, भित्र अपवित्र थियो। तर तिमी चाहिँ नयाँ नियममा तिम्रो चाहिँ आत्मा भित्र आउनुहुन्छ, तिमीले बाघ पनि मार्दैनौ, भालु पनि मार्दैनौ, यरीहोको पर्खाल पनि ढाल्दैनौ, लाल समुद्र पनि दुई भाग पार्दैनौ, कनानी हित्ती एमोरी परिजीलाई बन्दुक पनि हिर्काउँदैनौ, तर तिमीले चाहिँ यहाँभित्र भएको शत्रुलाई चाहिँ पुग्लुक पुग्लुक पार्छौ। तिमी त्यसको निम्ति मैले शक्ति भित्र दिएको छु। तिम्रो चाहिँ ड्रेस पनि हुँदैन भनेको, तिमी चाहिँ भेडा लिएर यरुसलेममा पनि जानु पर्दैन। अब त्यसले गर्दा तिमीले चाहिँ अब सबजनाले भन्नुहोस्, यताको चाहिँ फल भन्नुहोस्, यताको चाहिँ जरा भन्नुहोस्। त्यो त यताको फल भनेको चाहिँ सुन्नुहोस् सजिलो छ। एउटा रुख छ अरे, हो मानिलिउँ यो चाहिँ पुरानो नियमको विश्वासीहरूले रुख छ अरे, अनि रुखमा चाहिँ फल फल्छ अरे, सुन्तला भन्नुहोस् सबजनाले, सुन्तला। तर जुन सुन्तला टिप्यो किरा लागेको हुन्छ अरे, जुन सुन्तला टिप्यो किरा लागेको हुन्छ अरे। अनि त्यसको मतलब चाहिँ त्यो मान्छे आयो अरे, पुरानो नियमको मान्छे आयो, के साह्रो किरा लागेको फल फलेको भनेर कैँचीले फल फल ढालेर चट्ट उडाइदियो अरे। यसो हेर्दा बोट चाहिँ हरियो छ, अच्छा किरा लागेको फल चाहिँ उडाइदियो, तर बोट चाहिँ कस्तो छ भन्नुहोस्, हरियो छ। तर किरा चाहिँ आकाशबाट आएर लागेको कि बोटभित्रैबाट हो, बुझ्नुभयो नि त। त्यसले गर्दा पुरानो नियमको मान्छेको चाहिँ बाहिरी धार्मिकता देखाउँदा चिटिक्क मिलिहाल्थ्यो, बाहिरी बाहिरी उसले कतिवटा पाप नगर्दा ऊ ठिक्क भइहाल्थ्यो, तर जरामा पाप थियो हो। त्यसले गर्दा प्रभुले भन्नुभयो अब नयाँ नियमको चाहिँ बन्चरो चाहिँ जरामै लाग्छ, रुख ढाड्नु, रुख ढाल्नु भन्नु सक्दैन, रुखै उडाइदिउँ। अब आउनुहोस् मत्तीको किताब पहिला, अब कहिले सकिन्छ नि हो, 3 अध्यायको 10 पद पढ्नुहोस्। यहाँ त 2.5 महिना पनि सकेन हो, नसकेला जस्तो छ। त्यो 3 को 10 पद पढ्नुहोस्।
अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख
अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण अरे असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ,
काटेर ढालिन्छ र आगोभित्र फालिन्छ।
फालिन्छ। त्यसले गर्दा मैले अस्ति तपाईँहरूलाई स्पेसल मिटिङमा आउने दिने के बताएँ, हेर्नुहोस्, के भन्छ, घमण्ड भन्ने कुरा बताएँ नि त। त्यो हामीले अब मानिलियो व्यभिचार गर्यो अरे, चोरी गर्यो अरे, हत्या गर्यो अरे, अनि अहिले चाहिँ चोरी पनि गर्न छोड्यो अरे, व्यभिचार पनि गर्न छोड्यो अरे, लुकाउँछ अरे, तर भित्र चाहिँ के छ, घमण्ड त छँदैछ, जरा त छँदैछ। त्यो त घमण्ड नै काटेर फ्याँकिदियो भने व्यभिचार रिस आउँछ, जरै मऱ्यो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ नयाँ नियमको चाहिँ जरा भन्नुहोस्, पुरानो नियमको चाहिँ फल भन्नुहोस्।
पुरानो
अब मानिलिउँ कति दिन चाहिँ त्यो किरा लागेको फल काटेर लुकाएर बस्ने, अर्को पालि पलाइहाल्छ, फेरि अर्को पालि पलाइहाल्छ हो। तर जरैमा चाहिँ बन्चरो हानेर नयाँ चाहिँ सुन्तलाको रूप। हत्या चाहिँ कसरी हुन्छ सुन्नुहोस्। हत्या गर्नुभन्दा अगाडि हत्या ऊ पर उडेर आउँछ कि यताबाट निस्किन्छ? सबजना यसो भन्नुहोस् न। हत्या यहाँबाट निस्किन्छ। अनि यहाँबाट हत्या निस्किनुभन्दा अगाडि पहिला यहाँ पहिला कुरा खेल्छ, खेल्दैन? कुरा खेल्छ। माकुरा यहाँ माकुरा कुद्छ, यहाँ माकुराले जाल बुन्छ। अब म यस्तो गर्छु, त्यहाँबाट बमफुट निकाल्छु, त्यहाँबाट डन्ठा निकाल्छु, त्यहाँबाट त्यहाँको त चल्नीमा पड्याङ्गै हिर्काएर म भाग्छु। नेपाली भाषा त्यसरी त बोल्नु पऱ्यो नि। माकुराको जाल बुने बुनेन, बुन्यो। त्यहाँबाट त्यो मान्छेले लुगा सुगा लगायो, खुकुरी यहाँ हालेको छ, लुकाएको छ, गयो, बिस्तारै गयो। तर त्यो विचार चाहिँ उपरबाट उडेर आएको होइन, यहाँबाट आएको। यहाँबाट आएर गएर त्यो मान्छेलाई ठम्मै हिर्कायो, हिर्काएपछि त्यो मान्छे पुक्लुकै लड्यो, पानी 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 भन्यो, ठहरै मऱ्यो। त्यति भइसक्दा मात्रै उसको चाहिँ पाप हुन्थ्यो।
सबजना भन्नुहोस्, त्यति भइसक्दा मात्रै उसको चाहिँ पाप हुन्थ्यो, त्यसको नाम चाहिँ हत्या हो।
उसको चाहिँ पाप हुन्थ्यो, त्यसको नाम चाहिँ हत्या हो।
अब तर भन्नुहोस्, अब नयाँ नियमको लागि पढ्नुहोस् 21 पद, 5 अध्याय, मत्तीको किताब 5 अध्यायको 21 पद।
तिमीहरूले सुनेका छौ, पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ।
तिमीहरूले सुनेका छौ पुराना समयकाहरूलाई यो भनिएको थियो, नगर गर्ला हुनेछ। 22 पद पढ्दै जानुहोस्।
तर म तिमीहरूलाई भन्दछु,
यता क्रिस्चियनलाई भन्नु सबजनाले, क्रिस्चियनलाई भन्छु,
क्रिस्चियनलाई भन्छु,
जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ
जो कोही आफ्नो बिना कारण हो, रिस कहाँबाट उठ्यो? मुटुबाट भन्नुहोस् न।
मुटुबाट।
रिस उठ्यो, रिस उठेपछि झन् साह्रो तात्यो, तात्केर खुकुरी टिपेको हो कि होइन भन्नुहोस्। हो, बुझ्नुहुँदैछ नि कुरा चाहिँ। नयाँ नियमको क्रिस्चियनले चाहिँ उसको चाहिँ कति बेला हत्या हुन्छ अरे भन्दा चाहिँ हृदयमा रिस उठ्यो पहिला। रिस उठेपछि मान्छे कस्तो हुन्छ हेर्नु सबजनाले, पुरा रिस उठेको छ, साह्रो रिस उठाइदियो भनेदेखि, अब जस्तो मानिलिउँ सानो भाइले एबेनेजरलाई रिस उठाइदियो भनेदेखि एबेनेजरले गएर कस्तो गरेको, म त कोही बेला कस्तो तातेर पो आउँछु भनेर फेरि कोठामा जान्छ कि जाँदैन? जान्छ। फेरि एकछिन फेरि सोध्छ, फेरि चित्त बुझ्दैन। अबदेखि चाहिँ त्यस्तो मूर्ख नगरे, उम्लेको उम्लेकै छ कि छैन भन्नुहोस्। त्यसो भन्दैछ, त्यहाँबाट चित्त बुझेन बाहिर आएर चाहिँ मूर्ख भनेर पढ्नुहोस् त, हो कि होइन? लु
त्यो न्यायको योग्य हुनेछ।
हुनेछ,
अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ।
निकम्मा भन्ला हुनेछ
तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
भन्ला, होइन? मान्छे नमारी नरक गयो त। सबजना सुन्नुहोस्, मान्छे नमारी नरक गयो कि गएन? त्यसले गर्दा पुरानो नियममा हत्या बराबरको चाहिँ नयाँ नियमको पाप के रहेछ अन्त दाजुले ठ्याक्कै हो त।
रिस
त्यसले गर्दा अब तपाईँले सोच्नु भएको छ होला, म रिसाएँ केही पनि होइन, बडा पनि रिसाउँछ, बडी पनि रिसाउँछ, त्यो घरमा पनि रिसाउँछ, त्यो घरमा पनि रिसाउँछ, सबै नर्मल हो भन्नुहुन्छ होला तपाईँ। तर स्वर्गले देख्दा चाहिँ मान्छे मार्दै हिँडे जस्तै हो। मान्छे मार्दै, तपाईँले अहिले मान्छे मार्नुभयो भनेदेखि कस्तो हुन्छ? शान्ति हुन्छ कि थर खुट्टा कामेर पुलिस ट्याङ गरेर आउँछ, त्यस्तो भन्नुहोस् तपाईँ, कोही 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 पार्छ पर्दैन।
पारिहाल्छ।
त्यति साह्रो थरहरी हुनुपर्छ तपाईँ रिसाउन। प्रभु मैले मान्छे मारेँ, प्रभु मैले मान्छे मारेँ, मेरोमा पोइजन छ, मेरोमा पोइजन छ प्रभु भनेर भन्यो भनेदेखि चाहिँ 6 महिना प्रार्थना गर्नुहोस्, तपाईँ रिसाउन चट्टै जाति हुन्छ अनि लहरा तान्दा परा गर्जिन्छ भन्नुहोस्। एउटा रिस मार्न सक्यो भने गनगन त्यसै भागेर जान्छ, एउटा रिस मार्न सक्यो भने तर्क वितर्क त्यसै भागेर जान्छ। दाउदले एउटा गोलियत लडाउँदाखेरि सब धुलो उडाएर भागेर त्यस्तो हुन्छ। अन्त एटेमै दिएको छैन, अनि गनगन गरिरहेको छ, रिसाइरहेको छ। प्रभुले भनेको पुरानाहरूलाई यो भनिएको थियो, नयाँको स्ट्यान्डर्ड यो। किन नयाँको स्ट्यान्डर्ड भित्र भन्दा आत्मा कहाँ छ? अन्त कसले यस्तो हेरे? त्यसले त मैले भनेको हो कि यहाँ लेखेको छ रिसाउने मान्छे नरक जान्छ भनेर। अन्त त्यो बाइबलमा प्रभुले वचन फर्स्ट स्टार्ट गर्ने बित्तिकै मुख र आँखाको पापले गर्दा मान्छे नरक जान्छ भन्नुभयो। अरू हातले गरेको पाप पनि भनेको छैन हो, त्यहाँबाट खुट्टाले गरेको पाप पनि भनेको छैन, खालि मुख र आँखाले मान्छेलाई नरक लान्छ भनेको। किन यहाँ पढ्नुहोस् त, त्यो एकताल यहाँनिर 29 पढ्नुहोस् त, म भन्नु गर्छु ल। 29, 30।
अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने
आँखाले खुवाउँछ भने फालिदेऊ, तर भोलि यहाँ भुइँभरि आँखा हुन्छ होला है फेरि। त्यतै त्यो आँखा अन्डा जस्तो प्याच प्याच हुँदा, तर त्यसको अर्थ छ आँखा निकालेर फ्याँकिदेऊ भन्छ। अनि
तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा
देख्नुभयो, मत्तीको किताब 5, 6, 7 अध्याय पढ्नुहोस्, खालि दुईटा अङ्गले चाहिँ मान्छेलाई नरकमा लान्छ भनेको छ, मुख रिसले गर्दा मूर्ख भन्नु, अनि आँखा। आँखा त्यसले गर्दा सुन्नुहोस्, आँखालाई ग्रहण गरेको दिनदेखि ट्रेन अप गरेन, आँखालाई त्यो दिनदेखि उपवास प्रार्थना बसेन भने मान्छेको टेढे आँखा हेर्ने, बेउरा आँखा लाउने किसिम गर्नेले मान्छे पछाडि गएर भ्रष्ट हुन्छ। तर सुरुदेखि ट्रेन गर्नुपर्छ। कहाँ हामी कटेज मिटिङमा कुदेर मात्रै हुन्छ र? हाम्रो आँखाको लागि कसले फास्टिङ प्रेयर बसेको छ? पुरानो नियममा पवित्र आत्मा थिएन र पनि अयुबले के भनेको थियो? अयुब 31 अध्यायको एक पद पढ्नुहोस् त। त्यो बुढो मान्छे, सेतै फुलिसकेको बुढो मान्छेले पनि यस्तो प्रार्थना गरेको थियो, पढ्नुहोस्। पुरानो नियमकोले, नयाँ नियमकोले कहाँ प्रार्थना गरेको थियो?
लु अयुब 31 अध्यायको 1 पद पढ्नुहोस् कसैले।
मैले मेरा आँखाहरूसँग
देख्नु ल, अयुब जसरी पनि लेखापढी गरेको भन्छ आँखासँग, मैले मेरो आँखा बाचा बाँधेको छु, किन म
बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडौँ?
देख्नु हेर्नुहोस् त, अयुब जस्तो मान्छेले पनि त्यसो भने। अब मलाई यता हेर्नुहोस्, आगोले 18 वर्ष 16 वर्षको केटालाई मात्रै डढाउँछ कि 100 वर्षको बुढो पनि डढाउँछ? आगोले डढाउँछ कि डढाउँदैन? आगोले ए बिचरा यो त बुढो रहेछ हौ, के बाल्नु यसलाई भन्छ, यहाँ बाजेलाई छोड्छ आगो लाग्यो भने भन्नुहोस् त, छोड्दै। त्यसको भन्नु मतलब आँखाले गर्ने पाप चाहिँ 18 वर्षको केटा पनि डढ्न सक्छ, 100 वर्षको पनि डढ्न सक्छ, कोही पनि एक्सेप्सन छैन भनेको त्यस्तो। त्यसले गर्दा आँखालाई चाहिँ कस्तो गर्नु अरे, एजिफ म चाहिँ अन्धा हुँ, एजिफ पाप गर्नुभन्दा चाहिँ आँखा चाहिँ मैले के गरेको निकालेको जत्तिकै हो भनेर ट्रिट गर्नु, कडा प्रकारले रुथलेस प्रकारले आफूलाई फास्टिङ प्रेयर बस्नु, भन्नु प्रभु मलाई आमा दिदी बहिनी दाजुभाइ प्रत्येकलाई पवित्रताको नजर दिनुहोस्, तपाईँ जस्तो नजर दिनुहोस् मलाई, म देख्ने बित्तिकै प्रार्थना गर्न सकौँ भनेर प्रार्थना गरेन भने मान्छेको टेढेमेढा गर्ने आँखाले पछाडि बर्बाद बनाउँछ। यस्तो यो कुरा अब हामी हेर्दैनौँ। यहाँ पढिदिनुहोस्, 30 पद पढ्नुहोस्।
अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ,
भने अघि मैले भन्न बिर्सेछु, आँखा, मुख र हात। ल पढ्नुहोस्, पढ्नुहोस्।
किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ।
किनभने शरीर भन्दा अङ्गहरूमध्ये हो। हेर्नु, त्यसले हेर्नुहोस् त, अब यो माथिको घरमा चाहिँ सुन्नुहोस्, बिस्तारै बिस्तारै उसले वाल लाउनु थाल्यो। वाल भन्नु मतलब केही न केही अब उसले बेरा लाउनु थाल्यो। आँखालाई ध्यान दियो उसले, त्यसको बादमा मुखको बोली वचनलाई ध्यान दियो, रिसलाई ध्यान दियो, त्यहाँबाट उसले हेऱ्यो अब दैलो कता लगाउँ, दैलो दाहिनेपट्टि राख्नुपर्छ होला। अब दैलोको नाम भन्नुहोस्, यसलाई यस, नलाई नभन्नुहोस्, त्यस्तो खालको चिज लाउनु भन्दैछ। 5:37 पद पढ्नुहोस्, हो के हेर्नुहोस्।
तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन होस्, किनकि यो भन्दा बढ्ता जे पनि दुष्टताबाटकै हो।
वचन हो चाहिँ हो, होस् हो। देख्नु, त्यस्तो खालको दैलो लगायो, खिड्की लगायो, त्यो सबै अब त्यो सामग्री सब बिस्तारै लेखेको छ अब यहाँ हो। अझै म कति तारिक बिहिबारसम्म बस्छु नि त, त्यो लाउँदै लाउँदै गरेपछि डर भयो, मान्छे डर छ है, नसोची बोल्दैन है, कोही जतासुकै कुरा गर्दैन है, निकै तैँले मिचिस् भने पनि म त रिसा जस्तो लागेन है, उल्टा प्रार्थना गर्छ है, यसलाई यस नलाई न, दुई जिब्रे छैन है मान्छे बलियो छ है भनेपछि चारैपट्टि बलियो हुँदै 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 गयो। त्यहाँबाट अब अरू रङ पचेर सुन्दरता दामी दामी सामानहरू हाल्दै बिस्तारै लेखेको छ। त्यहाँबाट मात्रै मत्तीको किताब अब एउटा पढेर बन्द गरौँ। 7 अध्यायमा गएर चाहिँ सुन्ने मान्छे र गर्ने मान्छे चाहिँ त्यो हो भनेर 24 र 25 26 पद पढिदिनु सक्यो, क्लोज।
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
यसकारण हरेक जसले सुन्दछ, गर्दछ, गर्दछु, घर बनायो। म पढिदिन्छु ल। अनि पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हरेक मानिस जसले यी मेरा वचनहरू सुन्दछ र तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चलेर त्यस घरमाथि बजारिए, तर त्यो ढल्यो र त्यसको ढलाइ ठुलो भयो भन्दैछ। हो, फाउन्डेसन गयो भन्नुहोस् होइन। अहिले फाउन्डेसन चाहिँ खास प्रभु यीशु मसीहलाई प्रस्ताव गरेर लगाएको छ, फाउन्डेसन जाँदैन। तर फाउन्डेसनमै राम्रो प्रकारले यो कुरा सिकेको छैन भने चाहिँ धुलोमाथि बनाएको हुन्छ, माटोमाथि डुप्लिकेट जिजसलाई ग्रहण गरेको हुन्छ, धनी हुनलाई ग्रहण गरेको हुन्छ, बिमार जाति हुनलाई ग्रहण गरेको हुन्छ, अनि त्यसको चाहिँ फाउन्डेसनै गर्दैन। तर कमसेकम यतापट्टि पक्का प्रस्ताव गरेको छ, तर यो माथिको बनाउन सकेन, पराल सराल सबै डढेर गयो भने पनि ऊ चाहिँ उम्क्यो कि उम्केन? बाँचेको। त्यही भएर पहिला फाउन्डेसन पनि राम्रो हुनु पर्यो, अनि त्यसमाथि सुपर स्ट्रक्चर, त्यसमाथि निर्माण पनि राम्रो हुनु पर्यो। हो, अब यो घरलाई चाहिँ भोलि हामी अर्कै हिसाबले हेरौँला होइन, प्रभुले चाहिँ अगुवाई दिनुहुन्छ। आज यतिमै राख्छौँ। त यो घर चाहिँ अब हाम्रो विश्वासको घर चाहिँ 3 तले हुन्छ भन्छ क्या, 3 तले, 3 तले। मुखले चाहिँ मेरो पछाडि भन्नुहोस्, आफू, परिवार, मण्डली। फेरि भन्नुहोस्, आफू, परिवार, मण्डली। अब तीन तला होस् है।